नमस्ते सेवा फ्यापुलो, यो ऱ्यान्डम भिडियो हजुरहरू माझमा राख्दैछु। अहिले मसँग देख्नुहुँदैछ सङ्गम है। यो र म चाहिँ अब लङ्गटिया यार, अब नेपालीमा चाहिँ के भन्छ थाहा छैन, तर लङ्गटिया यार जिन्दगी हामीले देखेको छौँ, दुःख सुख के हो कसो हामीले भोगेको छौँ होइन, उकाली ओह्रालीसँगै गरेको।
लङ्गोटे यार
अनि यो माइक पनि बहिनीले मलाई चाहिँ दुबईबाट दुबई पिस आएको छ, अनि यसको लागि thank you so much पनि, धेरै सपोर्ट गरिरहेको हुन्छ बहिनीले है, बुढीले, अनि फ्यामिली साथीभाइहरूले पनि। अनि सँगैमा सँगसँगै सङ्गम छ, योसँग केही कुराकानी गरौँ आज भनेर चाहिँ माइकको ट्रायल पनि हुने र हाम्रो केही भिडियो हजुरहरूमा साझा पनि गर्ने भनेर चाहिँ होइन। खाना खाइस्?
खाना खायो।
केसँग खाइस्?
खाना के खाना हो है, तामाङ जाति हो, लाङ्स लाङ्स भात
लाग्छ ठुलो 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 टाउको।
ठुलो टाउको, हामी ठुलो ठुलो भन्छ, ठुलो टाउकै खानु पऱ्यो नि त है। तर आफूले जाने अनुसार तर ठुलो टाउको होइन नि त, मान्छेले त्यो बुझेको त अनुसार के पनि रहेनछ क्या।
के रहेछ?
यस्तो स्ट्रगल गर्छ नि हो किन तर मैले कस्तो स्ट्रगल गरेँ, त्यो छोडेर भए मैले कस्तो स्ट्रगल गर्छु होइन। मेरो आरएस नगर, घमण्ड नगर, म त पैसामा पनि घमण्ड लाग्दैन, लोभ पनि आरएस केसै चाहिँ म लाग्दैन।
गर्छस् नि, दुःख गरिरहेको छस्, देखिरहेको छु हो।
दुःख गर्छु, आफ्नो कमायो त हो, आफ्नो पैसाको कमाएको खाइरहेको छु, लगाइरहेको छु। किन आज जुन कुछ हुँदैछ नि त्यसो पनि छैन नि त, मलाई लोभ पनि छ, लालच पनि छैन, घमण्ड पनि छैन।
मान्छेले भन्छ नि, ए यसले जिन्दगीमा के गर्छ होला, कसो गर्छ, ए के गर्छ अब त चाहिँ भन्छ नि।
अरे सुन न, बिहा गरेर कहिले बिहा गर्छस् क्वेसन के हो?
कुरो चाहिँ त्यहाँ आयो।
तैँले बिहा गरिस्, अझै नानी देख्छु नि कति मजा आउँछ है, रातभरि दुःख पनि दिन्छ अरे, म त झेलेको छुइनँ नि त है, हरेमा दिइरहेको छु।
हरेमा हो।
र पनि अर्को देखेर पनि के लाग्छ भन्दा मलाई फिलिङमा होस् भाइ दुःख नपाओस्।
अनि बिहा गर्नु दुःख मात्र होइन नि त, बिहा गर्नु एउटा छुट्टै अनुभूति पनि छ नि त।
अच्छा अब
त्यसमा अब सबै कुरो यस्तो हुँदो रहेछ उस्तो हुँदो रहेछ भनेर सोच्यो भनेदेखि त अब त्यो जिन्दगी जिउन साह्रो परेको नि त। अब त्यो त एउटा विवाहित जिन्दगीको कुरो भयो। त्यो अब पर्सनल अब लाइफको केही कुराहरू गर्नु पर्दा चाहिँ अब तँ परदेश बसिस्, कुन चाहिँ जग्गा बसिस् भन्दा?
चेन्नई बसेँ, दिल्ली गएँ, कति साल दिल्ली खटेँ होला।
दिल्ली कति साल?
घरमा दिल्लीमा 3 साल खट्दा कि घरकोले अब हरायो भनेर मान्छे पठाएको, मान्छे फोटो खिचेर पनि ल्याएको छ।
प्रुफको लागि यो छ भन्नुको लागि होइन। अब दिल्लीमा बसिस्, यता चेन्नई पनि है।
चेन्नई त कति भाषा सिकेँ अहिले,
भाषा एकताल बोल्न, त्यो दामी बोल्छस् तिमीहरू
हामी सुमचोसित बोल्छु,
होइन, भन्न केही अब हाम्रो भ्युवर्सहरूको लागि।
भ्युवर्स त भन्छ नि, अब तँलाई सोद्धाखेरि
तँ कस्तो छस् भन्ने नि।
ए एउटा पन्ध्र म सुमासित त्यति मात्रै बोल्छु, तर तामिलसित म टक्काउन सक्छु भन्ने हिम्मत छ मेरोमा होइन।
ए मिन्स अब त्यो भाषाको अनुभव चाहिँ छ।
अब जो अनुभव छ, उसले जो बोल्दैछ त्यसको अर्थ त बुझाउन सक्ने त म छु हल्का फुल्का पनि।
जिन्दगीमा सबैभन्दा दामी कुरो तँलाई के लाग्छ? मिन्स जिन्दगीमा के सबैभन्दा दामी कुरो चाहिँ मैले के गरेँ लाग्छ अहिलेसम्म आइपुग्दा चाहिँ?
अहिलेसम्म त म भन्दैछु, मैले इन्जिनियरिङ केही पनि गरेको छुइनँ,
के पनि गरेको छैन, आफूलाई त्यही फिल हुन्छ।
किनकि आफूलाई फिलै लागेको छैन। किनकि आफूले कुछ गरौँ भनेर सबै त खुट्टा तान्ने मात्रै छ, कुछ गर्छु भन्दा त खुट्टा तान्ने भन्दैछु त वाक्कै लागेको छ। अब परदेश भन्दा आमाले दिँदैन, केही नजान्छ।
होइन, एटलिस्ट यहीँ भए पनि त्यो हामी यस्तो यस्तो बेकारी भए पनि बेकार चाहिँ छैनौँ, भर बसेको छैनौँ नि त।
एटलिस्ट म त फोनमा छ छैन नि त,
मिन्स केही न केही गर्दैछस् नि त, जिन्दगी चल्दैछ, त्यो नै सबैभन्दा चाहिँ एउटा
गर्दैछु। मलाई किन मिस्त्री सिकेर मलाई कसैलाई देखाउनु छैन, कसैलाई म यति लेभलमा छैन भने देखाउनु पनि छैन, मेरोमा यत्रो पैसा छ भने देखाउनु पनि छैन।
छैन। छैन,
मलाई कसैलाई आरएस गरेर त्योभन्दा ज्यादा भएको म सिकेको छु काम भनेर देखाउनु छैन भन्छ होला मलाई के हो सबैले, यो तैँसँगै काम गरेको है हो किन भन्दा सबैले भन्छ त यति दिन होला गऱ्यो होला नि दुःख, हाम्रो परिश्रम त हामी बेग्लै छ नि त, देख्नेले देखिरहेको छ, नदेख्ने देखेको छैन नि त।
छैन। बेग्लै छ नि त त्यो छुट्टै।
परिश्रम आफ्नोमै छ नि त। मैले परिश्रम गर्ने त फल पाइरहेको छु, सफल गरेको छु, हिँडिरहेको छु, जिइरहेको छु भन्दै गरी चाहिँ अझै पनि घरिघरि के लाग्छ भन्दा हरेस पनि लाग्छ।
अझै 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 जिन्दगी डल्लै छ है। अब अर्को कुरा चाहिँ
लाइफ भन्छ नि, लाइफ जर्नी भन्छ नि, मैले what is life भनेर सबलाई सोधेँ मैले, what is life भने क्या केटाहरूलाई सोधेँ, तिनीहरूले आफ्नो आफ्नो मेरो लागि त के भन्छ लाइफ is journey हो, सफर गरेपछि सफर गर्दा गर्दा पुग्नुपर्छ नि त, किन त दुःख गर्दा गर्दा त सक्सेसमा पुग्छ। आफूले दुःखै नगरे थोक्कडा नगरी तैँले ढुक्कै यसरी बसेर मैले पाउँछ नि, हुँदैन नि त, भएन नि त।
पैसा आउँछ आफ्नो जिन्दगी चलाउँछु भन्नु भएन नि त है, त्यसको लागि दुःख गर्नु पर्यो, हिँड्नु पर्यो, राम्रो बाटो पनि हिँड्नु पर्यो, काँडै काँडा भएकोले पनि।
दुःख गर्नु पऱ्यो नि त, हिँड्नु पऱ्यो, दुःख गर्नु पऱ्यो, कष्ट। म त के भन्छ जर्नी भन्छ नि, सेफ जर्नी होइन नि त। किन सबैलाई जान्छ नि सेफ जर्नी किन भनेको? उनीहरू ट्राभलमा जान्छ, उनीहरूलाई लाइफको लागि भनेको नि त। अब भविष्य पिँढीमा तिमीले राम्रो जर्नी गरेर जाऊ, ट्राभल राम्रो होस् भनेर भन्छ नि त। र आफ्नो लाइफ पनि त्यही हो नि त, जर्नी नै हो नि त, हो कि नि त? आफ्नो लाइफ देखेको छैन नि त।
होइन, यो तँलाई एउटा कुरो त्यो रिस आरिस घमण्ड भन्ने कुरोहरू हुन्छ होइन, तैँले अघि अलिकति चाहिँ कुरा छेडिस्। अन्त अब हामी एउटा मान्छेमा त्यो कुरोहरू स्वाभाविक पनि हो, सबैकोमा छ। मेरोमा पनि त्यो रिस छ, मेरोमा पनि त्यो एउटा ईर्ष्या गर्ने, घृणा गर्ने, किनकि हामी मान्छे हो र मान्छेकोमा त्यो प्रविधि हामीलाई जसले क्रिएचरले जो हामीलाई बनायो, क्रिएचर जो हुनुहुन्छ त्यसले हामीलाई भरेरै दिएको छ हरेक कसैकोमा क्या। तर कुरो चाहिँ के भनेदेखि त्यो कुरोले चाहिँ आफूलाई जित्नु भएन नि त होइन, आफ्नोमा छ भन्दामा त्यो कुरोले चाहिँ आफूलाई जित्नु भएन, हामीले राम्रो कुरोले चाहिँ जित्नु पऱ्यो नि त होइन। जति नराम्रो छ, जति नेगेटिभ थट्सहरू छ, नेगेटिभ विचारहरू छ भनेदेखि हामीले त्यो माथि चाहिँ राम्रो विचार राख्नु पऱ्यो कि ताकि हामीले चाहिँ सोसाइटीमा राम्रो कुरो दिनु सकौँ भन्ने कुरो हो नि त। के लाग्छ?
मेरो पनि थिङ्किङ त्यही थियो। हरेकले भन्छ तँ त केही न केही त बुझ्दैन बुझ्दैनस्, तैँले घरमा झगडा गर्छस्, त्यति मात्रै रहेछ होला थ्योरी मेरो क्या, मलाई बुझेको त्यति मात्रै रहेछ।
अँ ए अँ अँ त्यही त। अँ
मैले सोचेको अनुसार के के होला, मैले मेरो सोच के छ होला, यसो गाउँ समाज एककोटो होस्, राम्रो बुझोस्, सबैले राम्रो सिकोस्।
अँ होइन यस्तो के भन्दा
अहिले यस्तो यस्तो हुन्छ, फोन छ, हो कि त? त्योभन्दा फोनले पनि ज्ञान दिन्छ नि त, हामीलाई पनि सिकाउनु सकेन त, हामीले त आउँदो पिँढीलाई सिकाउनु सकोस् न।
धेरै कुरो, धेरै कुरो।
हामीले जो भोगेको त्यो कुराहरू कति झेलेको छ हामीले, त्योभन्दा अरूले बुझोस् भनेर त म सबैले जहिले पनि भन्छु। नराम्रो लास्टमा को नराम्रो सङ्गम, ए सङ्गम मातेर बोले के के भन्छ त्यो छ हुन्छ क्या।
होइन हामी यस्तो नि त, हाम्रो गाउँले जिन्दगी हो कि सङ्गम, यो सबैलाई थाहा छ, यो यथार्थ कुरो हरेक कसैलाई पनि थाहा छ कि हामी दिनौँ हामीले आफ्नो जिउलाई कष्ट दिएर, आफ्नो जिउमा मेहनत पसिना, आफ्नो खुन जमाएर चाहिँ हामीले आफ्नो जिन्दगी जिउनुपर्छ होइन। कमान बस्ती जहीँ पनि देश विदेशमा काम गर्नुहुँदैछ भनेदेखि पनि सजिलो छैन लाइफ होइन। अनि हार्डवर्क हुन्छ यिनीहरूको, झन् डरलाग्दो हो, टफ यिनीहरूले त अब भनौँ न, अहिले मेरो शरीरले हेऱ्यो भनेदेखि त्यतिको काम गर्ने क्षमता पनि छैन। अन्त कुरो चाहिँ के भनेदेखिलाई हरेक कसैलाई चाहिँ सङ्गम यहाँ छ, सङ्गमको लागि मात्र भनेको होइन, हरेक
मेरो नाचा भाचा न के भन्छ अन्त तेरो कुराकानी उनीहरूले पनि गर्दैन कि, बाँदरले आफ्नो घर बनाउँदैन अरे, आफ्नो घर बनाउँदैन, हाम्रो त मलाई लाग्छ जस्तो लाग्छ क्या। तर म के भन्छु अन्त, आफै पनि काम गर, म त गर्दैछु नि त, घरको लागि कुछ
गर्नेलाई रोक्ने किन टोक्ने किन, आइडिया दियो बरु, मनोबल बढाऊ।
आइडिया बरु बना, मनोबल बढाउ न साथी, लु तैँले गर्दैछ त हात ताना, बरु खुट्टा नताना नि त, म त्यो भन्छु।
ठिक हो, ठिक हो। अनि मैले त्यही भन्नु चाहेको कि हरेक कसैलाई मैले एउटा अस्ति सायद लाइभमा पनि भने होला क्या, इजिली जज गर्ने भएको छौँ हामी मान्छे चाहिँ, इजिली जो कसैलाई पनि जज गरिदिन्छ क्या।
मेरो त
अन्त हेर्नु न, इन्डियन आइडल सो हुन्छ, हामी गीतै गाउनु जान्दिनँ, सारेगामा पदनिसा हामीलाई थाहै छैन होइन। त्यो गाउने सिङ्गर आएर गाउँदै गरेको हुन्छ, टिभीमा त्यत्रो जज बसिरहेको हुन्छ, हेरिरहेको हुन्छ, तर पनि हामी बाहिर बस्नेहरूले ओभर हामीलाई न सा आउँछ, न पा आउँछ, न धा आउँछ, न नि आउँछ, न के आउँछ होइन, र हामी जज भइदिइरहेको हुन्छ क्या। मैले यो एउटा ऊ मात्रै भनेको, तपाईँलाई इक्जाम्पल मात्रै दिएको, तर हरेक कसैलाई सहजै जज चाहिँ नगर्ने कि मान्छेले कोही बेला मनमा के बितिरहेको हुन्छ, दिमागमा के चलिरहेको हुन्छ, उसको शारीरिक अवस्था, उसको फाइनेन्सियली अवस्था, उसको पारिवारिक अवस्था, हरेक कुरोहरू हुन्छ नि त। अनि त्यो कुरोलाई पनि अब हामी एउटा मान्छे हो भनेदेखिलाई चाहिँ आफूलाई के भोगिरहेछ, आफूले के अनुभूति गरिरहेछ होइन, त्यो कुरोहरू आफूले झेल्नु पर्दा र अरू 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 कसैको लागि पनि त्यही एउटा नजरले एउटा त्यही दायरामा बसेर चाहिँ त्यो कुरोहरू चाहिँ सोच्नु, विचार गर्नु चाहिँ जरुरी छ। आज लाउँदैछ, खाँदैछ, हिँड्दैछ भन्दामा पनि ए यो बिन्दास छ, ठिकठाक छ, यसको सबै कुरो छ भन्नु मिलेन नि त। केही न केही त मान्छेमा भइरहेको हुन्छ नि त होइन, परिरहेको हुन्छ।
कमी त मान्छेको हुन्छ हुन्छ नि, हर कमी पनि हुन्छ, गुण पनि हुन्छ अरे क्या, कमी पनि हुन्छ गुण पनि हुन्छ नि त। उसको कुछ कमी छैन, गुण पनि छ नि त।
अगुन गुण भइहाल्छ।
मान्छे त के भन्दा त जीवन त के हो, लाइफ एउटा भन्दैछु त, एउटा फुल फुल्छ नि, ओइल फुल फुलहरू ओइलेर झर्छ, यता फोक्रिन्छ, लास्टमा ओइलेर झर्ने हो। किन आरिस घमण्ड गरेर मलाई भन्नुहोस् न, म लोभ केही पनि लाग्दैन। कुछ हुन्छ त कुछ गरौँ न, आफ्नो जो आफ्नो शिक्षा छ आफूले नसिके पनि अरूलाई सिकाउँ।
केही न केही राम्रो कुरो दिउँ।
हाम्रो बुढोपाकाले सिकाएन कसैलाई, मैले सिधै भन्छु है, सिकाएन कसैले पनि। हाम्रो बाजे तेरो बाउ थियो, हाम्रो बाउ थियो, थियो होला नि त एक समय त होइन, थियो नि उनीहरू समयमा थियो नि त, उनीहरूले गरेको, तर कसैले पनि सिकाएन नि त।
थियो होइन, छ हौ। समयमा चाहिँ
अन्त आउँदो पिँढीले हामीले ज्ञान त सिकाउनु सक्छौँ नि त, आउँदो पिँढीलाई त यसो है हाम्रो हिम्मत हुनु पऱ्यो, सक्नु हिम्मत छ नि त मेरोमा त, म भन्छु जहिले पनि यस्तो होइन है, फोन चलाऊ ओके, तर त्यो होइन नि त, कुछ राम्रो सिक, अरू हेर अरू जग्गाको कसरी डेभलप भइरहेको छ।
ठिकै हो।
भोलि पर्सि मेरो छोरी मजाले उयसमा गएर नाच्दाखेरि गीत गाउँदाखेरि कति आफूलाई प्राउड होला, कसले सिकायो भन्दा फल्नाले सिकायो भनेर होस् न अन्त
फल्ना फल्ना छोरी। कुरो चाहिँ के भनेदेखि मान्छेले हेरेर यस्तो हो, राम्रै खाला हिँडे पनि, राम्रै भएर हिँडे पनि, राम्रै काम गरे पनि कमी देख्ने मान्छेले तेरो टुप्पादेखि फेदसम्म हेरेर पनि केही न केही कुरोमा पनि एउटा न एउटा कमी निकालिदिन्छ होइन।
गुनासो निकाल्छ।
हामी गुनासो नराखौँ, मेरो त त्यही हो भनाइ। अब मलाई त झन् अब यसलाई त थाहा छ, गाउँकै हो हामी होइन। मैले जब जे जे पनि काम गर्छु भनेदेखि म कतिवटा जग्गामा फेलियर भएको छु, कतिवटा जग्गामा मैले नसोचेको कामहरू पनि गरेर दिएको छु। तर एउटा कुरो हो, 10वटा काममा 10वटै काम सही हुन्छ भनेर छैन। त्यो 10वटा काममा 2-3वटा काममा त्रुटि हुन्छ, भुल हुन्छ होइन, फेलियर हुन्छ। तर अब यस्तो राम्रो कामलाई चाहिँ हाम्रो, मैले भने मान्छेको प्रवृत्ति हामीले साइड लगाइदिन्छु, नराम्रो कुरोलाई मात्रै अगाडि ल्याइदिन्छु नि त होइन। अन्त त्यसो चाहिँ नगरेर सबैलाई एउटा राम्रो परिवेश, राम्रो एउटा इन्भाइरोमेन्ट है आफ्नो गाउँठाउँमा राम्रो बनाउने। अनि जो कसैले पनि आफ्नो भावनाहरू एक्सप्रेस गर्नु हर कसैले सक्दैन, एक्सप्रेस गर्नु सक्दैन। उनीहरूको कसै तपाईँ जुबान भइदिनुहोस्, बोलिदिनुहोस्, भनिदिनुहोस्, सोधिदिनुहोस्। आज योसँग बात मारी हामी त्यत्तिकै ऱ्यान्डमली तपाईँहरूसँग कुराकानी गरेको। अनि यसको स्ट्रगल मलाई थाहा छ, मेरो स्ट्रगल पनि थाहा छ, यसलाई मान्छेले के के भन्छ त्यो पनि मलाई थाहा छ, मलाई मान्छेले के के भन्छ यसलाई थाहा छ होइन। तर पनि हामी त्यस्तो कुरोहरू सेयरै हुँदैन क्या, बातै गर्दैन, यस्तो भयो ढिस्काले यो भन्यो त्यो भन्यो होइन। आउँछ नि, किन आउँदैन, हरेक कुरोहरू आइरहेको हुन्छ। तर एउटा कुरो चाहिँ के छ भनेदेखिलाई चाहिँ जे पनि काम हामी गर्दैछौँ, सायद राम्रो होस् नराम्रो होस् जेसुकै होस्, हामीले एउटा हामीले राम्रै पोजिटिभली लिएर काम गर्दैछौँ।
एक स्टेप अगाडि बढेर बोल्नु पर्ने रहेछ क्या।
अनि यो एउटा भिडियो हजुरहरू माझमा आज साझा गरेको छु सङ्गमसँग है। कृपया लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नुहोस् होला च्यानललाई पनि, अनि आफ्नो प्रतिक्रिया पनि कमेन्ट बक्स खुल्ला छ, कमेन्ट गरिदिनुहोस् भन्दै बिदा पनि लिन चाहन्छु। सबैको जय होस्, सबैको मङ्गल होस्।